Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। पालिका खबरको विशेष प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा छौँ। हामीले विगत केही दिनदेखि स्थानीय सरकारका निर्वाचित जनप्रतिनिधिहरूसँग सोधिरहेका छौँ, तपाईँको गएको 4 वर्ष कस्तो रह्यो, आम जनताले जुन अपेक्षा गरेका थिए यो नेतृत्वसँग, त्यो अपेक्षा पुरा गर्नेतिर यो कार्यकाल कतिको तपाईँको सफल रह्यो र आम जनताले गरेका अपेक्षा अनुसार पूर्णता अथवा पूर्णता नजिक पुग्यो कि पुगेन, हामीले यो पनि सोधिरहेका छौँ। आम जनताका प्रश्न, आम जनताका भावना हामी नगर प्रमुखज्यूहरूलाई, मेयरज्यूहरूलाई राखिरहेका छौँ। यसै क्रममा हामी आज प्रदेश नम्बर 1 को उदयपुर जिल्लाको कटारी नगरपालिकामा छौँ। कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठ निर्वाचित भएसँगै उहाँका केही महत्त्वपूर्ण एजेन्डा थिए। त्यो अनुसार सहरी सौन्दर्यता कायम गर्ने, सहर नगरलाई सफा, स्वच्छ र हराभरा राख्ने जुन खालको अभियान थियो, जो कोहीले कटारी बजार आइरहँदाखेरि त्यो महसुस गर्न पाउनेछ, देख्नेछ। त्यसै गरी नगरपालिकाभित्र रहेको अस्पताल जुन संरचनाका रूपमा हेर्ने हो भने पनि जीर्ण अवस्थामा रहेको अस्पताललाई संरचनाका हिसाबले पूर्णता मात्र दिएन, उहाँको नेतृत्वले त्यहाँको सेवालाई पनि पूर्णकालीन सेवाका रूपमा एमबिबिएस डाक्टर सहितको सेवा उहाँको आएको केही समयदेखि नै त्यो सुरु भएको छ। यस्ता धेरै सडकहरू बनेका छन्, खानेपानी संरचना बनेका छन्। यो बनिरहँदाखेरि आम जनताका ती अपेक्षाभित्र यी कुरा परे कि परेन, बाँकी कुरा के रहे, अझै एक वर्ष बाँकी छ, यो पनि हामी उहाँसँग बुझ्ने प्रयास गर्छौँ। आउनु स्वागत गरौँ कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठज्यूलाई। स्वागत छ मेयर साहब।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
मेयर साहब, अलि छटपट्टि हुटुटी लाग्दो हो, किनभने अब त कार्यकालको अन्त्यमा हुनुहुन्छ, एक वर्ष पनि बाँकी छैन। त्यो छटपट्टि हुटुटी लाग्छ कि लाग्दैन?
वास्तवमा जनताले अपेक्षा गरे अनुसार आफूले सोचेको नगरपालिका अलि बनाउन नसक्दाखेरि चाहिँ अलिक छटपटी भएको महसुस गरेको छु।
सोचेअनुसार बनाउनका लागि तपाईँसँग समय पनि त अनुकूल भएन होला।
वास्तवमा हामी निर्वाचित भएर आइसके पश्चात एक वर्ष त हामीले यो नगरपालिकालाई बुझ्नै समय लाग्यो, कानुन बनाउन समय लाग्यो। त्यसपछि हामी एउटा गतिमा हिँड्दै गरेको अवस्थामा फेरि यो विश्व महामारी कोरोनाको कारणले गर्दाखेरि यो 2 वर्ष जति अझ पछि ढकलियो। त्यो भएको हुनाले जनताले अपेक्षा गरे अनुसार विकासका कुराहरूलाई पुरा गर्न सकिरहेको अवस्था भए जस्तो मलाई लागिरहेको अवस्था छैन।
तर समग्र सबै जनताका अपेक्षा पुरा नभए पनि अधिकांश जनअपेक्षा पुरा भएको प्रतिक्रिया पनि अरू तपाईँका अरू प्रतिस्पर्धी राजनीतिक दल, यहाँका नागरिक समाज, नागरिकहरूले पनि भनिरहेका छन्, होइन? कामै नभएको होइन, तर धेरै कामहरू भएका छन्। जस्तो भएका कामहरूलाई संश्लेषण गरेर भन्ने हो भने मेयर साहब, अहिले तपाईँको सन्तुष्टि त अब सोचेअनुसार तपाईँले पनि गर्न सक्नु भएको छैन, एउटा समय पनि प्रतिकूल रह्यो, त्यो सब आम जनलाई थाहा छ यो कुरा। तर तपाईँले गरेका मध्ये सन्तुष्टि बढी मिलेको काम चाहिँ के हो यो 4 वर्षमा?
भर्खर जन्मेको नगरपालिका हो यो नगरपालिका, 20 वर्ष अगाडिको नगरपालिका होइन। तर हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आइसके पश्चात कटारी नगरपालिकाको यो 14 वडालाई हामीहरूले काम चाहिँ नगरेको होइन, काम चाहिँ गरेको मैले अनुभूति पाएको छु। प्रत्येक वडा कार्यालयसम्म बाटोको समस्या थियो, बाटो पुगाउन पूर्वाधारको निमित्त बाटो पुर्याउन सफल भएका छौँ। विद्युतको समस्या थियो, विद्युतीकरण गर्ने समस्याबाट हामीले मुक्त पाएको छौँ। त्यसै गरी खानेपानी व्यवस्थापनको निमित्त पनि हामीले अगाडि बढाएका छौँ। स्वास्थ्यको पहुँच बढाउन सफल भएका छौँ। त्यसै गरी शिक्षाको भवनहरू हामीले निर्माण गर्न धेरैभन्दा धेरै मात्रा सफल भएको मैले अनुभूति गरेको छु। त्यसै गरी हामीहरूले हिजो पहाडबाट कटारी बजार नुन खाने ठाउँ थियो, नुन बोक्ने ठाउँ थियो, त्यसको पनि हामीले अन्त्य गराएको छौँ। किनकि अहिले त्यो ठाउँमा यो कटारी नगरपालिकाले 14 नम्बर वडाले ओखलढुङ्गा छुन्छ भने 10 नम्बर वडाले दिक्तेल छुन्छ। त्यहाँबाट आउनको निमित्त हिजो मान्छेहरू भारी बोकेर आउने समस्या थियो भनेदेखि अहिले त्यसको अन्त्य भएको छ। हामीले मोटर बाटो पुर्याउन सफल भएका छौँ भन्ने मैले अनुभूति दिएको छु।
तपाईँलाई सबैभन्दा बढी खुसी चाहिँ जस्तो धेरै थोरै कुराले मात्र खुसी दिन्छ नि मेयर साहब, सबै कुराबाट मान्छेलाई खुसी दिँदैन। तपाईँले गरेका प्रयत्नहरूमध्ये तपाईँलाई सबैभन्दा बढी खुसी दिएको कार्यक्रम योजना त्यस्तो के छ?
सबभन्दा पहिलो कुरो त मैले आफू स्वस्थ रहनुको निमित्त हामीले प्रत्येक वडामा हामीले स्वास्थ्य भवनहरू बनाउन सफल भयौँ, त्यो नै खुसी हुँ। किनकि स्वास्थ्यको पहुँच हिजो 9 नम्बर वडाबाट कटारी आएर कटारी अस्पतालबाट सेवा लिनुपर्ने परिस्थिति थियो भने अहिले हामीले कटारी 9बाटै सेवा दिन सफल भएका छौँ। त्यसै गरी शिक्षाको हकको सवालमा यो बिचमा यो कोरोनाको कारणले, कोरोना तहस नहसको कारणले गर्दा शिक्षालाई असर परेको हुनाले हामीले त्यसलाई अगाडि बढाउन सकिएको अवस्था छैन। तथापि हामी अझ पनि प्रयत्नमा छौँ र हामीले सबभन्दा ठुलो यो कोरोनाको कारणले शिक्षा क्षेत्रलाई तहस नहस बनाएको हुनाले हामी यो पटक चाहिँ अब शिक्षालाई बढी हामीले जोड दिइरहेको अवस्थामा हामीले बजेटमा पनि त्यसलाई एलोकेट गरेका छौँ र अब हामीले शिक्षालाई जोड दिनुपर्छ हाम्रा नागरिकहरूलाई र त्यसको निमित्त पनि हामीले अगाडि बढाएका छौँ। र छात्राहरू, अति विपन्न छात्राहरूलाई हामीहरूले साइकल दिने अभियान सुरुवात गर्ने लागिरहेका छौँ।
मेयर साहब, यो कटारी नगरपालिका हिजोभन्दा आज धेरै परिवर्तित देख्न सकिन्छ। यो बजारलाई, यो सहरलाई, यो सहरीकरण उन्मुख पालिका पनि हो। त्यस कारणले हुन त अब यसको विगतको ठुलो इतिहास छ। खोटाङ ओखलढुङ्गासम्मका मानिसहरू नुन बोक्नलाई, नुन लिनका लागि आउने कटारी बजार त्यति बेलादेखि चर्चित छ। यसको बजारको व्यवस्थापनको सन्दर्भमा मेयर साहबले चाल्नुभएको कदमहरू के छन्?
वास्तवमा म चुनाव लड्दै गरेको अवस्थामा मेरो घोषणापत्रमा पनि सिद्धिचरण हाइवे बनाउनुको निमित्त म स्थानीय सरकारबाट अधिकतम पहल गर्ने एउटा सपना थियो, त्यो सपना पुरा भएको मैले महसुस गरेका छु। र नेपाल सरकारले गएको बजेटमा 80 करोड रुपियाँ सिद्धिचरण हाइवेलाई कटारीदेखि घुर्मी सडकसम्मको निमित्त बजेट हालेको छ। यो नगरपालिकाको र यहाँको राजनीतिक दलका, यहाँका सांसद, प्रदेश सांसद, उद्योग वाणिज्य सङ्घ, सबै राजनीतिक दलका सहयोगको हातको कारणले गर्दाखेरि हामी डेलिगेसन गएर यो रकम पार्न सफल भएको छौँ मेरै नेतृत्वमा। त्यो चाहिँ म बढी से बढी खुसी चाहिँ म त्यहाँ छु। र यो बजारीकरणको निमित्त पनि मैले 3, 4, 5 वडालाई यो बजारको मुटु यसलाई हामीले कालो पत्रे यही आर्थिक वर्षमा हामी सम्पन्न गर्ने अभियानमा छौँ र यो हुन्छ पनि। र यो बजारलाई सफा बनाउनुको निमित्त म दिन रात खटेर हिँडेको छु। र मैले भन्नुपर्दाखेरि यो अघि पनि मैले भने, भर्खर जन्मेको नगरपालिका यतिसम्म गर्नु पाउँदाखेरि मेरो आत्मा जस खुसी भएको मैले महसुस गरेको छु। र यो बजारलाई स्वच्छ खानेपानी खुवाउनुको निमित्त पनि पटक पटक धेरै झमेलाको बावजुद हामीले खानेपानी सम्पन्न गरे, खाना खुवाउनुको निमित्त सम्पन्न भएको छ। र त्यसै गरी हामीहरूले यो बजारको निमित्त ढल निकासको निमित्त नगर विकास कोषबाट हामीले बजेट मागिरहेका छौँ। त्यो पनि उहाँहरूले मलाई वचन दिनुभएको छ, त्यो पनि अन्त्य हुनेवाला छ। र यो कटारी बजारमा को नजिकबाट हेर्ने हो भने यहाँ सिमसार क्षेत्र छ, यो बजारमा को 5 नम्बर वडामा, 2 नम्बरमा हरियाली पार्क छ, बेतिनी डाँडामा हामीले एउटा ठुलो पिकनिक स्पोटको ठेक्का अगाडि बढाइसकेका छौँ र त्यो ठेक्का अब लाग्ने क्रममा छ। मलाई लाग्छ यो पूर्वाञ्चलकै नमुना पिकनिक स्पोट हुन्छ भन्ने मैले महसुस गरेको छु। पूर्वको भेडेटार जस्तै कटारीको बेतिनी डाँडा पनि परिचित हुन्छ भन्ने मैले आशा लिएको छु।
तपाईँ निर्वाचित भएदेखि नै सबैजसो राजनीतिक दल, नागरिक समाज सबैजसोको एउटै स्वर सुनिएको पनि छ, देखिएको पनि छ, होइन? छिटपुट कतै कहिलेकाहीँ त्यो हुनु एउटा फरक पाटो हो। त्यो एकता पार्टी पार्टीबीच, विचार विचारबीच, विभिन्न खालका समूह समूहबीच, वर्गबीचको एकता कायम गर्नका लागि तपाईँको सूत्र चाहिँ के हो?
सूत्र होइन, हामी निर्वाचित जनप्रतिनिधि भएर आएपछि एउटा नगर प्रमुख एउटा पात्र हो। मलाई यो कार्यपालिकाले, यहाँको नगरसभाले यदि साथ नदिने हो भने म पनि असफल हुन्थेँ होला भन्ने मैले महसुस गरेको थिएँ। तर हामी निर्वाचित जनप्रतिनिधि भएपछि हामी एउटै सूत्रमा बाँधिएर यो नगरपालिकालाई कसरी हामी समृद्ध नगरपालिका बनाउने भन्ने सोचका साथ हामी जनप्रतिनिधिहरू लागेका छौँ। त्यो भएको हुनाले आजको मितिसम्म हामीले बहुमतको होइन सर्वसम्मतको निर्णय गरेर यो नगरपालिकालाई अगाडि बढाएका छौँ। र भर्खरै मात्रै पनि आजभन्दा करिब करिब 2 महिना अगाडि मैले भनेको थिएँ, यदि सरकारले यो कोरोना खोपको लागि यदि हामी नगरपालिकाले किन्न दिन्छन् भनेदेखि हामी किन्न तयार छौँ, पहिला जनता बचाउनु पर्यो, त्यसपछि विकास भनेको थिएँ मैले। त्यसै गरी अहिले भर्खर मात्रै पनि मैले कटारी नगरपालिकामा यहाँका उद्योगी व्यवसायदेखि लिएर यहाँका नागरिकसम्मलाई फ्री हिसाब किताबले हामीले खोप वितरण गरिरहेको छ र त्यो प्रक्रिया अहिले पनि भइरहेछ र यहाँका जनताहरू नगरपालिकासँग खुसी छन् भन्ने मलाई लाग्छ।
त्यो मैले अघि पनि सोधेँ, त्यो सूत्र चाहिँ केही हो मेयर साहब?
सूत्र चाहिँ त्यो केही होइन, एकताको एउटा व्यवहारको कारणले पनि हो भन्ने मलाई लाग्छ।
एकतामा
हामी पार्टी, यो नगरपालिकामा पार्टी भन्दैनौँ, हामी जनप्रतिनिधि भन्छौँ।
के जस्तो त्यो दलीय संयन्त्र बनाएको थियो नि स्थानीय त्यति बेलाको निकाय सञ्चालन गर्नका लागि दलीय संयन्त्र बन्दाखेरि पनि एकदम मिलेर अगाडि बढ्ने स्थिति पनि बनाएको थियो, होइन? अहिले तपाईँकोमा खासै विरोधको स्वर नआउनुको पछाडि जस्तो एउटा तपाईँको नेतृत्वदायी भूमिकाको कारणले हुनसक्छ, अरू कोही त्यो इन्ट्रेस्ट ग्रुपहरू चाहिँ माइनोरिटीमा परेको कारणले हुनसक्छ, होइन? जो अरू पार्टीका नागरिक समाजका नेतृत्व गर्नेहरू पनि वास्तवमै इमान्दार थिए, त्यस कारणले तपाईँसँगको त्यो सोच र व्यवहार मिल्यो भन्न पनि सकिएला, होइन?
होइन, यस्तो हो, खास चाहिँ के हो भने यहाँले भने जस्तै सूत्रको कुरा गर्नु हुँदाखेरि हामी यो नगरपालिकाभित्र विवाद गर्न होइन, विकास गर्न आएका हौँ। हामीले विवाद गऱ्यौँ भनेदेखि जनताले हामीलाई के भन्छ, त्यो भएले जनतालाई हामीले खुसी पार्नको, सन्तुष्टि बनाउनको निमित्त यो नगरपालिकाको एक छ है, यो नगरपालिका एउटै छातामुनि सबै दलहरूका जनप्रतिनिधिहरू छ है भन्ने सन्देश हामी दिन सफल भएको छौँ र हामी पछि आउने जनप्रतिनिधिहरूले पनि त्यही सन्देशलाई छुएर काम गर्नुहुने भन्ने चाहिँ मैले अपेक्षा लिएको छु।
आयो 407, बुढ्यो 407, आयो 407, बुढ्यो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407, बुढ्यो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
तर अब त तपाईँको कार्यकालको अन्तिममा हुनुहुन्छ, अब नयाँ निर्वाचन तिथिमिति घोषणा गर्नका लागि सङ्घ सरकार निर्वाचन आयोग पनि अतारिँदै होला, तयारी गर्दै होला, होइन? त्यो तयारीमा हुँदाखेरि अब त राजनीतिक दल दल बिचको विभिन्न खालका कुराहरू आउँछन् कि अब यस्तै अहिले जस्तै मिलेर जाने अवस्था बन्छ? त्यति बेला अब चुनावी एजेन्डा त बन्लान् केही मुद्दाहरू।
होइन, हामी यो नगरपालिकाबाट बाहिर निस्किँदाखेरिको अवस्थामा दलहरूको राजनीति होला, तर नगरपालिकाभित्र हामी निर्वाचित जनप्रतिनिधि पक्का पनि एक हुन्छौँ भन्ने मैले त्यो विश्वास लिएको छु।
मेयर साहब, अब तपाईँको कार्यकालमा एउटा गरिब परिवारले, एउटा मानकको रूपमा ल्याउँ, एउटा परिवार अथवा एउटा गरिबको घर, तल्लो वर्गको सीमान्तकृत एउटा समुदायको घर, उसले के पायो? सिम्बोलिक रूपमा, मानकका रूपमा भन्ने हो भने उसले के पायो तपाईँ कार्यकालमा?
म निर्वाचित भएर आइसके पश्चात विपन्न परिवार, दलित परिवारहरूको निमित्त हामीहरूले यस नगरपालिकाले धेरै मलमपट्टीहरू लगाएका छ। बिरामीहरू, मुटु रोगी बिरामीहरूलाई पनि, जो बिरामीहरूको खुट्टा भाँचिएका छन्, जो बिरामी अशक्त छन्, म आफै हस्पिटलमा गएर उनीहरूलाई मलमपट्टी लाउने काम गरिरहेको छु। धेरै उदाहरणहरू छन्, एउटा मात्र हेरेर गर्ने हो भने सयौँ उदाहरणहरू छन्। त्यसै गरी अति विपन्न परिवारहरूको घरमा आगो लागि भइरहेको अवस्थामा म आफै पुगेर वडा नम्बर 10 को सोरुङ 6 विषयमा 3टा घर आगलागी भयो। त्यसै गरी फेरि पनि वडा नम्बर 10 कै 3टा घर आगलागी भयो, त्यहाँ मलमपट्टि बनाएर हामीले घर बनाउने वातावरणसम्म दिएका छौँ। प्रत्येक वडामा हामीहरूले 8 नम्बर वडामा लगभग लगभग हामीहरूले टिनको छाना, खरको छाना मुक्त गर्ने अभियान अगाडि बढाइसकेका छौँ। र प्रत्येक कटारी नगरपालिकामा अबको एक वर्षपछि खरको छाना एउटा पनि हुँदैन, टिनको छानासहित हामीले घर बनाउने कामहरू गरेका छौँ। धेरै उदाहरणीय कामहरू गरेका छौँ। यो गन्ने हो भने सयौँको सङ्ख्याभन्दा बढी छ
भनेको एउटा गरिब विपन्नले सम्झिने मेयरका रूपमा ज्ञानेन्द्र श्रेष्ठ हुनुहुन्छ भनेर बुझ्दाखेरि भयो। हुन त उहाँहरूसँग गएर पनि हामी कुरा गरौँला, होइन? तर तपाईँलाई त्यो लाग्छ?
लाग्छ। भर्खरै मात्रै हामीले नगरसभाबाट एउटा अनुमोदन गरेका छौँ। अति विपन्न परिवार मध्येमा वडा नम्बर 5 मा रहेका महिला, जो महिलाहरू बुवा बाउको क्रियापुत्री बस्यो, त्यसको निमित्त हामीहरूले त्यो परिवारलाई हामीहरूले बसोबासको निमित्त नगर कार्यपालिकाले हामीले अनुमोदन गरेर उहाँहरूलाई व्यवस्थापन गर्दैछौँ। त्यसै गरी वडा नम्बर 5 कै चमेली माया भन्ने अति विपन्न परिवार हो, उसलाई पनि हामी उसलाई व्यवस्थापन गर्ने अभियान अगाडि बढाइरहेका छौँ। अलिकति यो बर्खाको कारणले गर्दाखेरि सम्भवतः हामी भदौ असोजभित्र त्यो काम पनि सम्पन्न गर्छौँ भन्ने मलाई लागेको छ। हामी पक्का पनि गर्छौँ त्यो कामहरू। एउटा यस नगरलाई सन्देश जाओस्, नगरपालिकाले विकास मात्रै होइन, व्यवस्थापन अति विपन्न परिवारलाई व्यवस्थापन पनि गर्दो रहेछ भन्ने कुराहरू त्यहाँ लाग्छ। मलाई अर्को कुरा, कटारी नगरपालिकामा हामीहरूले सम्भवतः मलाई लाग्छ यो उदयपुर जिल्लाकै युथहरूको निमित्त हामीहरूले यहाँ कबड हल व्यवस्थापन गरेका छौँ, हामी जिम कारखाना गरेका छौँ, फुटबल ग्राउन्डहरूको लागि हामीहरूले अब पुरा व्यवस्थापन गर्नलाई बजेट छुट्याएका छौँ। त्यसको निमित्त अब केही वर्षमा हामी त्यो सम्पन्न पनि गर्दैछौँ युथहरूको निमित्त। अर्को कुरा, किसानहरूको निमित्त हामीहरूले हाते ट्र्याक्टरदेखि लिएर हामीले अब बिउ बिजनको कार्यक्रमहरूसम्म हामीले अगाडि बढाएका छौँ। माछा पोखरी खनाउने कामहरू गराएका छौँ, धेरै कामहरू चाहिँ गरेका छौँ। तथापि नगरले सोचे जति कामहरू पुरा भएको छैन भन्ने चाहिँ मलाई अझ पनि लागिरहेको अवस्था छ।
एउटा कुरा त तपाईँको विषयमा भन्नेहरूले, बाहिर समीक्षा मूल्याङ्कन गर्नेहरूले भन्छन्, ज्ञानेन्द्र श्रेष्ठ मेयरले सकेसम्म त्यो जनताकै हातैमा बरु पैसा पुगोस् भन्ने हिसाबले चाहिँ काम गर्नुभएको छ भन्दै हुनुहुन्थ्यो। भन्नेले त अब त्यसलाई वितरणमुखी कार्यक्रम बजेट भयो भनेर पनि भन्लान्, तर खास पर्टिकुलर जनतालाई लक्षित गरेर उहाँले डाइरेक्ट सहयोग पुगोस् भन्ने हिसाबले काम गर्नुभएको छ भनेर त्यसलाई पोजिटिभली पनि हेर्छन्। कस्तो लाग्छ यो टिप्पणीप्रति तपाईँलाई?
होइन, अलिअलि समस्याहरू पनि छन्, तथापि हामीहरूले काम गर्दै गरेको अवस्थामा जनताहरूलाई मेरा नागरिकहरूले दुःख नपाओस् भनेर यी कामहरू पनि गरिएका छौँ। तथापि केही कुराहरू त आउँछन् नै। हामी निर्वाचित जनप्रतिनिधिलाई गुनासो नगरी कहाँ गर्ने हो? किनकि उहाँहरूको नोकर हौँ हामी एउटा पात्र हौँ। उहाँहरूले हामीहरूलाई नगरपालिकामा काम गर भनेर पठाएको। यदि हामीले पनि काम गर्दैनौँ भने उहाँहरूले आशा कसको आशा गर्ने? त्यो भएकोले हामी लागि परेकै छौँ, काम गरेकै छौँ। एउटा नजिकको घरको ढोकाबाट निस्किने स्थानीय सरकार हामीलाई गुनासो नगरे कसलाई गर्ने? एउटा खोलाले बगाइरहेको हुन्छ एउटा खेत, तारको समस्या आउँछ, तार जालीको समस्या आउँछ। यो घरको ढोकामा आएर नभने कसलाई भन्ने? आगलागी भइरहेको छ, स्थानीय सरकारलाई नभने कसलाई भन्ने? पहिरो गइरहेछ, बाटो सफा गर्नुपर्ने परिस्थिति आउँछ। नगरपालिकाको जनप्रतिनिधिहरू वडा अध्यक्षलाई, उपमेयरलाई, मेयरलाई, वडा सदस्यलाई नभने कसलाई भन्ने?
यी सानातिना कुराहरू सुनिरहँदाखेरि तपाईँले एकचोटि तपाईँहरू मेरो संवादमा, अनौपचारिक संवादमा भन्दै हुनुहुन्थ्यो, राति 11 11:30 बजे पनि फोन आउँछ होइन, सुतिराखेको बेला पनि फोन आउँछ, एकदम गाह्रो सन्चो नभएर बसिरहेको बेला पनि फोन उठाउनुपर्छ होइन, तर म इन्जोय गर्छु भन्नुभएको थियो होइन। त्यो यो 4 वर्ष तपाईँ त एक खालको अलि तपाईँको नेचर, व्यक्तिगत तपाईँको नेचर भन्ने हो भने अलिकति बिन्दास टाइपको हुनुहुन्छ होइन, भनेको अलि आनन्द लिने, अलि बढी रेस्ट रुचाउने, त्यो लेभल तपाईँ त्यो खालको हुनुहुन्छ होइन। तर यो 4 वर्ष तपाईँका लागि त असाध्यै पीडादायी भयो होला नि त मेयर साहब।
मलाई जनताको काम गर्दाखेरिको अवस्था मलाई पक्का पनि पीडा चाहिँ भएन, किनकि उहाँहरूले मलाई निर्वाचित गरेर पठाएको जनप्रतिनिधि हो। उहाँहरूसँग मैले हातेमालो गरिनँ भने म हिजो पनि उहाँहरूकै भाइ छोरा हुँ। मलाई हिजो उहाँहरूले नै माया गरेर यहाँसम्म पुऱ्याएको हो। मैले पीडा भन्ने कुरा लिइनँ, किनकि म आफू कोरोनाबाट सङ्क्रमण हुँदै गरेको अवस्थामा निको भएको भोलिपल्ट म यहाँ कटारी नगरपालिकामा रहेका कोरोना सङ्क्रमण भएका नागरिकहरूको निमित्त म आफै पुगेको छु। किनकि त्यो पीडा मलाई हिजो भएको पीडा त मेरो जनताहरूलाई पनि पीडा भयो होला कि भनेर म आफै घर घरमा पुगेको छु। मेरो आइसोलेसन बेडमा म पुगेको छु र मैले पीडा चाहिँ मैले लिइनँ। मैले पक्का पनि आजको मितिसम्म म जनताको प्रतिनिधि भएको कारणले म सन्तुष्ट छु र म थाक्दिनँ भन्ने मैले अनुभव गरेको छु। म पक्का पनि मेरो कार्यकाल म जनतालाई सन्तुष्ट दिन्छु भन्ने म अगाडि बढेको छु।
मेयर साहब, यो कार्यकाल तपाईँका लागि मात्र होइन, देशभरिका पालिकाका नेतृत्व गर्ने सबैलाई, निर्वाचित जनप्रतिनिधिहरूलाई साँच्चैकै यो परीक्षा लियो, यो समयले पनि तपाईँहरूसँग परीक्षा लियो। तपाईँले अघि पनि भन्नुभयो 1-1.5 वर्ष त कानुन कार्यालय कर्मचारी यी व्यवस्थापनमै खर्चिनुभयो, त्यसपछि अब चाहिँ गरौँला भनेर लागिरहँदाखेरि कोरोनाले झपक्कै छोप्यो, के पनि गर्न नसक्ने अवस्थामा हात खुट्टा सबै बाँधिदिने अवस्थामा पुर्याइदियो। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो समय, काम गर्ने समय, देखाउने समय, जनतालाई केही गर्छु भनेर लाग्ने समय चाहिँ अलिक कम भयो कि भन्ने महसुस हुन्छ कि हुँदैन?
पक्का पनि हो, आफूले सोचेको कुराहरू पुरा नहुँदाखेरि अलि काम गर्ने समय भएन भन्ने चाहिँ मलाई पनि लागिरहेको अवस्था छ। किनकि केही वर्ष कानुन बनाउने सिक्ने समय नै गयो, कोरोनाको कारणले त्यसरी नै बित्यो। वास्तवमा केही अधुरा कामहरू सम्पन्न गर्न नसकिरहेको अवस्था पनि छन्। त्यसलाई पुरा गर्नको निमित्त अलिकति समय पुगेन कि भन्ने मैले महसुस गरेको छु। र हामीहरूले यसपालि मात्रै मैले उत्तरी बेल्टका 7वटा वडालाई मैले एउटा विकासको निमित्त नगरपालिकाबाट राम्रै बजेट छुट्याएको छु र त्यो बजेट यो नगरसभाबाट छुटेको बजेट कार्यान्वयन हुँदै भयो भने, गर्न काम सकियो भने एउटा राम्रो सन्देश जान्छ, किनकि पहाडी भागमा को रेन्जरलाई पनि विकासले छुन्छ भन्ने मैले अनुभूति पाएको छु। र मैले पहिला पनि भनेको थिएँ, अब अहिले यो महामारीले गर्दाखेरि जनताहरूमा अति व्यापारी वर्गहरू त्यत्तिकै यो छन्, घाटामा गएका छन्, अब स्वास्थ्य त्यस्तै छन्, हरेक कामहरू विकास निर्माणको कामहरू पनि अगाडि बढाउन सकिरहेको अवस्था छैन। अहिले चाहिँ म यो मेरो नागरिक बचाउनको निमित्त लागि परेको छु। त्यसै गरी म प्रत्येक वडा वडामा हामीहरूले अहिले भ्याक्सिन दिने काम गरिरहेका छौँ। कटारीको 3, 4, 5 वडामा हामीहरूले प्रत्येक अघि पनि भने यहाँका व्यापारीहरूलाई पूर्ण रूपले खोप लाउनको निमित्त मैले अनुरोध गरेका छु। म जस पहिला चाहिँ हाम्रा नागरिक बचाउनै पर्छ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, आज हामी कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठज्यूसँगको छलफलमा छौँ। उहाँसँगका केही प्रश्न, जिज्ञासा, जनताका केही गुनासा हामीले सोध्नुपर्ने बाँकी नै रहे र उहाँका जवाफ लिन पनि बाँकी नै रह्यो। हामी भोलि फेरि ज्ञानेन्द्र श्रेष्ठ मेयरज्यूको अन्तर्वार्ता लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि ज्ञानेन्द्र श्रेष्ठज्यू मेयर साहब, वरिष्ठ क्यामेरा पर्सन अमरदीप श्रेष्ठ, कार्यक्रम व्यवस्थापक प्रसन्न ढुङ्गाना, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। भोलि फेरि यो प्रस्तुतिलाई निरन्तरता दिनेछौँ। आजका लागि नमस्कार।